के हो ल श्रमदाताहरूको लर्को परैसम्म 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 त्यस्तो छ आज। ल आज पनि 7 बस मान्छे, आज पनि 7 बस मान्छे होइन।
आज हजुर 7वटा बस र आफ्नो प्राइभेट अब टेम्पो, बाइक स्कुटरहरू भयो, बाइक स्कुटरहरू भयो। यस आज नि राम्रै छ। अस्ति 10 गाडी थियौँ, आज 7 गाडी छ।
बिहान एउटा गीतले लु खा त भनेर हानिदिएको छु हैन। युवाहरू खालि तरुनी घुमाउँदै ठिक्क, तन्नेरीसँग डुल्दै ठिक्क, अनि बन्छ देश। युवाहरू चाहिँ तरुनी घुमाउँदै ठिक्क, तन्नेरीसँग घुम्दै ठिक्क भनेर अघि बिहान एउटा गीतले हानिदिएको छु मुखै।
हस्, कहाँ छ 25वटा बेल्चा?
ल पाकिसकेछ त खाना त।
तयार भएको छ, अचार तयार हुन्छ, तरकारी तयार हुन्छ, फेरि खाँदा त चाचा तर यसमा दादा गर्न गर्न सक्दा चाहिँ वाक्कै लाग्यो।
त्यही हो, अब दाल भात भेजी, अनि त्यहाँबाट आज हाम्रो फत्के अचार अकबरेसँग मजाले बनाउने।
गरेर अन्डा करी बनाउनु लाग्नु भएको छ। आज यहाँनिर खाना बनाउने टिममा
यहाँ अब अन्डाको बजार छ, यहाँ फेरि स्टक छ होइन।
यसरी आज यसरी काम गरिराख्नु भएको छ। अब खानाको तयारीका लागि दिदीबहिनीहरू खटिराख्नु भएको छ। कति किलोमिटर भन्नु पर्यो यो पुरिसकेको?
हाम्रो भयो होला हौ, 20 प्लस भयो होला।
20 किलोमिटर प्लस चाहिँ पुरिसक्यो।
मतलब त्यतिकै एरिया चाहिँ, तर त्यो भित्र पनि अब जस्तै आज पुर्याउने ठाउँमा पनि हामी यहाँदेखि पुर्छौँ, तर त्यो कतिपय ठाउँमा अप्ठ्यारो ठाउँमा त अब सकिँदैन नि त पुर्ने, काहीँ काहीँ राँटा रहन्छन्। अब तीसँग त अलिक कमी नै होला, तर पनि हामीले हिँडेको ठाउँहरू चाहिँ त्यति गरियो होला भन्ने लागिरहेको छ।
पानी कति काट्नु भयो अरे? पानी अब कति झार्छ भने? अहिले त धेरै फेरि कति छ त्यहाँ?
खोलेकोबाट लान्छ यो।
त्यसले के यसले पुग्छ भनेको?
Hello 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 hello. काम गर्नका लागि हामीले औजारहरू पक्रिराखेका छौँ। यता ल्याउनु त त्यो बेल्चा यता ल्याउनु त एकछिन, यता हेर्नु है। कति तपाईँहरूले यसरी बेल्चा पक्रिराख्नु भएको छ, त्यो गलत हो। यसरी बोक्नुपर्छ, किनभने यसरी तपाईँले बोक्नु भएको छ, यसको चोसामा यहाँनिर कसैको टाउको ठोकिन सक्छ, कुरा बुझ्नुभयो नि, आँखाको डिलमा लाग्न सक्छ यो फलामले है। गैँती यसो गरिराख्नु भएको छ, त्यो पनि गलत हो। गैँती पनि तल, बेल्चा पनि तल। अब यहाँनिर कोही लाउरे दाजुभाइ पनि हुनुहुन्छ होला, बन्दुक जहिले पनि तल होइन त, बन्दुक तल कि त नाल एकदम माथि होइन भने यसो गर्दा त भरे इनकेस होइन सेफ्टी मिस्टेक भएर अर्कालाई गोली लाग्यो भने के गर्ने भने जस्तो। औजार बोक्ने तरिका त्यो यहाँ त्यो देखिन्छ।
राम्रो बुझौँ है, राम्रो बुझौँ है। नसुन्दाखेरि त्यहाँ नबोल्नु होला, नबोल्नु होला है। नसुन्दाखेरि भरे दुर्घटना हुन्छ। एकचोटि चामा चामा पाइप बोक्दै थियौँ, मैले के भन्दै थिएँ भने पाइप घिसार्नु है घिसार्नु भन्दै थिएँ। ए म त बलियो भनेर बोकेर लगेको, उतापट्टि एकजना युकेबाट आउनुभएको लाउरे दाई हुनुहुन्थ्यो, भर्खर पहिलोचोटि आएको, ठ्याम्मै टाउकोमा लागिहाल्यो। यसरी बोकेर कुद्दै थियो होइन। अब भिड धेरै, यस्तै धेरै, अब हामी त धेरैमै काम गरिरहेको हुन्छ प्रायः, ड्याम्मै टाउकोमा लागिहाल्यो। त्यसले गर्दा मैले भनेको कुराहरू शब्द शब्द पछि होइन सेफ्टीको कुरा हुन्छ है। ध्यान दिउँ है। अब भान्जाहरू ध्यान दिउँ, भान्जीहरू ध्यान दिउँ। कता हिँडेको? यता यता यता, मलाई है। अहिले औजार चलाउनु पर्ने कुरा छैन, अहिले औजार तपाईँहरूकै हो होइन, सबैले बोक्नुपर्छ है। राम्रो ध्यान दिउँ है। अब हामी यहाँबाट जान्छौँ मासतिर, मासतिरै जान्छौँ होला। हाम्रो माकुमजी भन्ने एकजना सर हुनुहुन्छ, उहाँले हामीलाई बाटो लगाउनुहुन्छ। अस्तिको मेलोदेखि अलिकति यता ल्याउँछौँ। जति सक्दो इमान्दार भएर काम गर्छौँ। हामी देशलाई ठग्दैनौँ, श्रमदाताले देशलाई ठग्दैन, देशलाई ठग्ने मान्छे श्रमदाता बन्नै सक्दैन। आजको काम गराइ भनेको तपाईँले यो देशको लागि गरेको है, यसरी बुझ्नुपर्छ। कसको लागि गरेको?
देशको लागि।
देशको लागि। आइतबारदेखि हिजो शुक्रबारसम्म तपाईँले पेटको लागि गर्नुभयो, पेटको लागि, भात खानुलाई, परिवार पाल्नुलाई, दोकानमा व्यवसायमा गर्नुभयो भने आजको श्रमबारको तपाईँको श्रमदान भनेको चाहिँ देशको लागि हुने हो, हर्क साम्पाङको लागि। मलाई सघाएको होइन है। कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई किन सघाउनु, त्यस्तो अनुहार पनि नपरेको, बोली पनि नराम्रो भन्छ होइन। मलाई कहाँ सघाएको? मलाई होइन, तपाईँहरू मेरो कोही पनि मेरो खेताला होइन, मेरो बारी खन्न लाँदै गरेको होइन मैले है। तर आज तपाईँले गर्ने पसिना बगाउने काम त्यो भनेको चाहिँ देशको लागि हो। देशको लागि काम गर्न आउने मान्छे अनुशासित भएर नैतिकवान भएर काम हामी गर्छौँ। उतापट्टि अझै पनि चलिराखेको छ। यता यता हेर्नु न कति खन्नु मन लागेको। ए त्यहाँ अगुवा साथीहरू छैन त्यहाँ? ए सिंहजी त्यता भन्नु है, अगुवा श्रमदाताहरूले भनिहाल्नुपर्छ ल। ए भयो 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 भयो, ए के अरे ऊ अशोकजी जानु पर्दैन, भयो गरिहाल्छ है। यता सुन्नु है, अब हामी यहाँदेखि चाहिँ यसो हिँड्दै जान्छौँ। हिँड्दै जाँदाखेरि यसरी कुद्नु मन लाग्छ कतिलाई होइन, होइन मै जस्तो अलि बलियो भन्नु मिल्दैन र म चाहिँ नभनेको होइन। त्यसरी कुद्नु मन लाग्ने पनि हामी छौँ, कोही हिँड्नु नसक्ने पनि छौँ, छैनौँ है।
छौँ।
सबैजना यहाँ श्रमदानमा आएको छ। त्यसले गर्दाखेरि हिँड्न सक्नेले चाहिँ ओभरटेक गर्दै फाल हान्दै नहिँड्नु। त्यसरी हिँड्दाखेरि भरे ढुङ्गा लडेर झऱ्यो भने तल आउँदै गरेको मान्छेको टाउकोमा लाग्न सक्छ, खुट्टामा लाग्न सक्छ, घाइते हुन सक्छ। त्यसले गर्दा ढुङ्गा नलडाइकन बिस्तारी जान्छौँ, काम गर्छौँ, बिस्तारी नै गर्छौँ अनि बिस्तारी आउँछौँ। आउँदा पनि जाँदा पनि ढुङ्गा लडाउनु पाइँदैन है। हामीले औजारहरू लान्छौँ, बेल्चाहरू छ, गैँतीहरू, झम्पलहरू, झम्पल जस्तो देखिने रडका के अरे टुक्राहरू छ, ती सम्पूर्ण कुरा हामीले जस्तो लगेर जान्छौँ त्यस्तै फर्काएर ल्याउनुपर्छ, उतै फालिराख्नु हुँदैन। धेरै जसो के अरे बेलामा उतै हामी छोडिराख्छौँ होइन, लड्नु त लग्यो भरे अल्छी लागेर फालिराखेर आयो। त्यो व्यवस्था गर्नु हुँदैन, त्यो हाम्रो सम्पत्ति हो। तपाईँले यो पक्रिराखेको थोत्रे बेल्चा हाम्रो श्रम अभियानको ठुलो सम्पत्ति हो, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि हामीले लगेको औजार फर्काएर ल्याउँछौँ है। अब त्यहाँ हामी जान्छौँ, गइसकेपछि त्यहाँ माथि तिर्खा लाग्छ है। त्यसले गर्दाखेरि तिर्खा लाग्दाखेरि खाने पानी पनि हामीले यसरी चाहिँ काँधमा बोकेर लान्छौँ। विशेष गरी युवाहरूले, युवकहरूले होइन, काँधमा पानी पनि बोकेर लानु होला। हामी सबैजनाले पानी पनि लगेको हुनुपर्छ। सुर्कने झोला पछाडि ल्याउनु भएको छ भने ब्यागप्याक होइन, पछाडि झोला ल्याउनु भएको छ भने त्यो झोलामा थोरैमा पनि 3 बोतल पानी बोकिदिनु होला प्लिज। अब पानीको बोतल यत्रो ठुलो छ होइन, अब म चाहिँ फुच्चे फुच्चे छु, कोही त मभन्दा ठुल्ठुलो हुनुहुन्छ, ठुल्ठुलोले चाहिँ स्वाट्टै खाइहाल्छ, राम्रो पनि हो होइन। तर म जस्तो फुच्चेले यो एक बोतल खान सक्दैन, सक्छ?
सक्दैन।
सक्दैन। अनि अलिकति खायो फाल्यो है, अनि अर्को फेरि खोल्यो फाल्यो, त्यस्तो होइन। त्यो पानी होइन यसो गरेर अलग्गै खाने, आसो गरेर खाने, त्यहाँ कि अर्कोले पनि खाओस् न होइन, सदुपयोग हुनुपर्छ खाने पानीको त्यहाँ माथि है। कुरा बुझिँदैछ नि?
हजुर।
हो। त्यहाँ गएर विभिन्न खालका छैन होइन, अब हाम्रो कामहरू त्यहाँ हुन्छ। त्यहाँनिर अशक्त मान्छेहरू नजानु होला। कोही मान्छे अलिकति होइन हिँड्न डुल्न अलिकति समस्या त्यस्तो खालको केही छ भने त्यो उकालोतिर हिँड्दाखेरि अलिक, तर त्यस्तो त मैले कोही देखेको छुइनँ, यहाँ अलिक सबै बलियो बाङ्ग्यो नै हामी छौँ होइन। कोही त्यस्तो दुब्लो खालको मान्छे, अलिकति वृद्ध टाइपको मान्छे आउनु भएको छ भने, जस्तै हाम्रो काजीवन दाई जानुहुन्न, त्यहाँ जान्छु भन्नुहुन्छ प्रत्येक हप्तामा रोग होइन।
त्यहाँ माथि हामी जानु हुँदैन होइन। र कोही मान्छे यता सुन्नु है राम्रोसँग, कोही मान्छे होइन, अब त्यहाँनिर चोटपटक त्यस्तो लाग्ने कुरा त हुँदैन, हामी सेफ्टीको कुरा त्यहाँ पनि गरेकै गर्छौँ। तर इनकेस अब जस्तै मैले अस्ति एकजना सानो नानीले होइन यस्तो अलिकति फोटो ढुङ्गा फालिदियो, मैले च्यापा पक्रिने भएको होइन, यो गएर मलाई नै अलिकति हात काट्यो। त्यतिखेर चाहिँ यो टेपहरू टाल्नको लागि हाम्रो मेडिक टोली कता
यहीँ हुनुहुन्छ।
ए हो यहाँ है, ऊ हाम्रो छैन अजितजी हुनुहुन्छ, उहाँलाई खबर गर्नुपर्छ। यो खालको माइक बोकेको मान्छे अगुवा हो। पहिला चाहिँ अब टी सर्ट लगाएको भन्थ्यो, टी सर्ट त सबैले लाउन थाल्यो होइन, त्यसले गर्दा टी सर्ट लाउने भन्दा पनि यो खालको माइक बोक्ने मान्छे अगुवा हो होइन। त्यहाँ म कि त अगाडि हुन्छु, कि त बिचमा हुन्छु, कि त पछाडि हुन्छु होइन। अनि अरू पनि छन् यस्तो माइक बोक्ने, यस्तो मान्छे माइक बोक्नेलाई भन्ने होइन। अनि त्यो मान्छेले रेडियो सेडियो कल गरेर हाम्रो मेडिकलाई बोलाउँछ र टेप सेपहरू लगाएर हामी प्राथमिक उपचार त्यहीँ गर्छौँ। र बुझ्यो नि। अब तपाईँहरू छोरी मान्छेहरू पहिलो दिन आउने, पुरानोलाई त अब मैले भन्दा भन्दा सबै कण्ठ भइसक्यो। पहिलो दिन आउनु भएको छ, सुनको गहना लगाउनु भएको छ होइन, कानमा झुम्का न यता त्यता लसँग आउनु भएको छ भने त्यो कुरा चाहिँ तपाईँको चाहिँ माथि गएर सेउला थेउलामा हामी चाहिँ त्यो झाडीभित्र पस्दाखेरि तानिएर चुडिन सक्छ। त्यसले गर्दा त्यसलाई चाहिँ खोलेर होइन चेनवाला तपाईँको पर्सहरूमा बोक्दा राम्रो हुन्छ। तर त्यस्तो मैले खास देखेको छुइनँ। साडी त लाएर आउनु भएको छैन होला होइन, तर पनि जस फरियामा आउने हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू त पोख्त हुनुहुन्छ, मभन्दा पनि खतरा हिँड्नुहुन्छ। कोही नयाँ मान्छे त्यस्तो असहज लुगा लाएर आउनु भएको छ भने तपाईँ पनि यही किचनमा सघाउँदा हुन्छ है। यी कुराहरू चाहिँ हाम्रा सेफ्टीसँग सम्बन्धित ब्रिफिङहरू थिए। कुरा बुझौँ है, अब कुरा बुझौँ है। र अब हामी जान्छौँ, गइसकेपछि सँगै जान्छौँ सँगै आउँछौँ होइन। जान्छौँ अनि त्यहाँदेखि अल्छी लागेर आधी घन्टापछि आइहाल्ने त्यो पनि होइन, त्यो चाहिँ फोटो खिच्न आएको हो है। श्रमदानमा म प्रायः फोटो खिच्दिनँ, कार्यक्रमतिर जाँदा चाहिँ सबैसँग खिच्छु, किनभने श्रमदानमा चाहिँ म काम गर्न आएको हुन्छ है। आज मैले धेरै नयाँहरू देखिरहेको छु, पुरानोहरू चाहिँ अलिक बिसाउनु जस्तो लाग्यो आज। र नयाँ श्रमदाताहरूलाई धन्यवाद छ, पुराना श्रमदाताहरूले गाइड गर्नुपर्छ होइन, र पुराना श्रमदाताहरूले पनि सेफ्टी ब्रिफिङ याद गर्नुपर्छ। अब हामी श्रमदानभन्दा पहिला एउटा गीत गाउने गर्छौँ। आज गाउँ कि नगाउँ? कुन गीत हो? ल हाम्रो धरती भन्ने गीत।
लु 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 त्यही गरौँ, लु त्यसै गरौँ, ल त्यसै गरौँ, लु लु पहिले गीत गाउँ अनि जाउँ, त्यसै गरौँ। नत्र त मेरो अनुहार कालो माथि झन् कालो हुन्छ होइन।
सबैले हात माथि लानुभयो,
ल ल है,
सबैले नलजाइकन गाउनु है।
हाम्रै परिवेश
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै गाएको छैन बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। साउन्ड सिस्टम त्यति मिलिरहेको छैन। सबैले हात माथि गर्नु, दुईटा हात। बेल्चा भनेको होइन, बेल्चाले टाउकोमा लाग्छ। सबैले गाउनु होला।
विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
माथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोगी लह लह बनाऊ यो देश, श्रम रोगी लह लह बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरी सबै मिली बनाऊ हाम्रो देश, श्रम गरी सबै मिली बनाऊ आफ्नो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
श्रमदाता सबैजनाले नलजाइकन यो देशलाई सम्झेर, यो देशलाई सम्झेर जति सक्दो उच्च स्वरमा एकैसाथ भन्नुहोला, म हुँ श्रमदाता। अलि सुनिनँ मैले। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। धन्यवाद। तपाईहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईले ऐना हेर्दाखेरि कसलाई देख्नुहुन्छ? तपाईहरूले ऐना हेर्दा कसलाई देख्नुहुन्छ? यदि तपाईँ आफैलाई देख्नुहुन्छ भने यो देश तपाईँ आफैले बनाउने हो। यो देश तपाईँ आफै नजागुन्जेलसम्म जाग्दैन, यो देश तपाईँ आफैले नबनाउन्जेलसम्म बन्दैन। त्यो निष्ठाका साथ, त्यो वचनका साथ, त्यो तपाईँको क्षेत्र प्रतिबद्धताका साथ हामी अगाडि बढ्नुपर्छ। हामीले कामै गरेनौँ यो देशमा। हामीलाई लाग्छ हामीले बेसरी काम गर्यौँ, लागेकै छैन काम, हामीले चाहिँ नै गर्यौँ भन्ने लागेको छ, तर तपाईँको छैन के हो त भन्दाखेरि हामीले काम गरेकै छ। भान्जा भान्जीहरू यता हेर्नु, भान्जा भान्जीहरू यता हेर्नु, पछाडिको यता हेर्नु, त्यता नभुल्नु है। अब नयाँ पुस्ताले है, अहिले हामी जेनजी जेनजी भन्छौँ, जेनजीले पनि अब श्रमदानमा सहभागिता जनाउनुपर्छ। हामी जस्ता अलिक बुढ्यौली लागेका मान्छेले पनि श्रमदानमा सहभागिता जनाउनुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, देशलाई माया गर्ने मान्छेले मात्रै श्रमदान गर्छ। आफ्नो पेटको लागि मात्रै चिन्ता गरिरहने, आफ्नो बारेमा मात्रै सोच्ने आफू चिन्ते र स्वार्थीले श्रमदान गर्दैन है। म यहाँहरूलाई मैले बारम्बार भनिराखेको छु, अब तपाईँको सोचाइमा तपाईँले एउटा टी-सर्ट लगाइराख्नु भएको छ, पुरानो श्रमदाताहरूलाई हामीले दिएको छौँ, त्यहाँ के भनिएको छ भने पहिलो शब्द नै छ देश सोच्न सक्छ। पहिलो वाक्य तपाईँले तपाईँको सोचाइमा देश हुनु पर्यो। बिउजँदाखेरि देश सम्झँदै बिउजनुहोस्, सुत्दाखेरि देश सम्झँदै सुत्नुहोस्। देश बन्यो भने मात्रै हामी सबैले न्याय पाउँछौँ यो देशमा, सबैले हामीले सेवा सुविधा पाउँछौँ, सबैले जागिर पनि पाउनु पर्ने होला, सबैले रोजगारी पनि पाउनु पर्ने होला। ती सम्पूर्ण कुरा देश नबनुन्जेल पाउन सकिँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि त्यो देश बनाउनको लागि हामी श्रमदान अभियानमा वर्षौंदेखि लागिरहेका छौँ।
अहिले यतिखेर हाम्रा केही प्रसादजी, समीरजीहरू उहाँहरू कटारीमा पनि, कटारी भन्ने ठाउँमा पनि नेपालभरि नै अहिले श्रमदान भइराखेको छ है। तर कटारी भन्ने ठाउँमा पनि आजदेखि चाहिँ शुभारम्भ गर्नका लागि साथीहरू त्यता जानुभएको छ। देशभरबाट श्रमदाताहरू उठिराख्नु भएको छ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु यहाँबाट। हामी स्वार्थी नबनौँ, हामी स्वार्थी नबनौँ। हामी नेपालीहरू यति धेरै स्वार्थी छौँ। हामी नेपालीहरूले चाहिँ तपाईँको आफ्नो पेट पाल्नका लागि चाहिँ जे पनि गर्न तयार, मान्छेलाई ढाँट्न पनि तयार, मान्छेलाई कुट्न पनि तयार, मान्छेलाई ठग्न पनि तयार, मान्छेलाई काट्न र मार्न पनि तयार, तर यो देश बनाउन भन्दाखेरि भ्याउँदिन भन्छौँ हामी है। बरु घुम्छौँ मासतिर, कसरी घुम्छौँ? त्यही भएर अघि बिहान एउटा गीतले लु खा त भनेर हालिदिएको छु होइन। युवाहरू खालि तरुनी घुमाउँदै ठिक्क, तरुनीहरूसँग टुल्दै ठिक्क, अनि बन्छ देश है। 87 वर्षको काजी मान्दाईले मलाई सघाएर बन्छ देश। युवाहरू चाहिँ तरुनी घुमाउँदै ठिक्क, तन्नेरीसँग घुम्दै ठिक्क होइन। श्रमदानमा आउनु पर्यो नि भनेर अघि बिहान एउटा गीतले हानिदिएको छु मुखै। पर्छ। खालि 70 वर्ष 60 वर्ष पुगेको व्यक्तिहरूसँग मैले श्रमदान गरेर देश बन्दैन है। युवा पुस्ताले सघाउनु पर्छ। नभन्दै आज धेरै युवा भान्जा भान्जीहरू पनि आउनुभएको छ। म यहाँहरू सबैजनालाई होइन नियमित रूपमा आउनका लागि पनि अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजना मिलेर होइन श्रमदानमा चाहिँ हामीलाई सघाउनुपर्छ, विभिन्न खालका विकृति चिर्नलाई सघाउनुपर्छ। त्यति भन्न चाहन्छु। अब धेरै बोलिरहँ भने यहीँ दिन जान्छ। किचनमा हामी सानो टोली मात्रै बस्छौँ, अरू सबैजना हामी श्रमदानमा जान्छौँ। यहाँहरू सबैजनालाई मैले भने हामी सिधै जान्छौँ, भरे सँगै आउँछौँ। मलाई लाग्छ 3 बजीसम्म हाम्रो श्रमदान हुन्छ। त्यस पछाडि तपाईँको चाहिँ हामी फर्कन्छौँ, खाना खान्छौँ र घर जान्छौँ। यहाँहरू सबैजनाको जय होस्। जय श्रमदान, जय श्रमदाता। नमस्कार।
ल आज पनि 7 बस मान्छे, 7वटा बस मान्छे, 7 बस मान्छे आउनु भएको छ आज। जे होस् आज पनि उपस्थिति भव्य नै छ। 7 बस मान्छे आइपुग्नु भएको छ आज। र तत्कालै खाजा। नमस्कार। 7 बस मान्छे। लु है सर नमस्कार।
नमस्कार।
आज पनि 7 बस मान्छे होइन?
आज हजुर 7वटा बस र आफ्नो प्राइभेट अब टेम्पो, बाइक स्कुटरहरू भयो, बाइक स्कुटरहरू भयो। जस आज नि राम्रै छ। अस्ति 10 गाडी थियौँ, आज 7 गाडी छ।
हजुर हजुर, मान्छे त आइरहनुहुन्छ अब यो श्रमदान भनेपछि होइन,
होइन, अब मलाई लाग्छ कि अब नराम्रो काम भए त अब एक दिन पो हिँडिन्छ होइन, 2 दिन पो हिँडिन्छ, तर राम्रो काममा चाहिँ मान्छेहरू चाहिँ साथ सपोर्ट गरिँदो रहेछ र पाइँदो रहेछ भन्ने पनि एकदम दुःख लाग्छ। किनभने अब यो भनेको लगभग 3.5 वर्षको दौरानमा छौँ हामी। 3.5 वर्ष चाहिँ प्रत्येक शनिबार, कुनै शनिबार पनि ब्रेक नगरी नरोकी अहिलेसम्म हामी कन्टिन्यू आइरहेको छौँ। र विशेष गरी अहिले चाहिँ हामी कोका खानेपानीको पाइप कोर्नुको लागि आएका छौँ। हाम्रो पहिलो वर्ष भन्दा नि अघिल्लो, त्योभन्दा नि अघिल्लो परारको साल भनौँ न, परारको साल चाहिँ एकदम धेरै क्षति पनि भयो पाइप, पोहोरको साल अलिक कम भयो। अब यसपालिदेखि चाहिँ अब क्षति नहोस् है भनेरै लगभग सबै सक्छौँ भन्ने नै टार्गेटमा हिँडेको, तर अब हिउँदो लागिहाल्यो, खन्नु गाह्रो हुन्छ। त्यसले गर्दा सायद यो हप्ता मात्रै यता खनिन्छ कि भन्ने पनि छ। अनि त्यसपछि अब सुम्निया पारुहाङको लागि अब यो मङ्सिर 9 गतेदेखि अब शिलान्यास हुँदैछ, त्यसले गर्दा अब त्यता पनि काम गर्नुपर्ने हुन्छ।
त्यता लाग्नुहुन्छ।
मिलाएर काम गर्छौँ, तर जहाँ जसरी भए पनि हामी श्रमदान गर्छौँ। श्रमदान अभियानबाटै सबै जोडिएका छौँ र राम्रोको लागि चाहिँ सबै जोडिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हवस् सर, हवस्।
यो खाजा खाने तत्कालै खाजाको व्यवस्थापन र खाजा खाने लाइन, यत्रो भिड, खाजा खाने भिड, खाजा खानेको यो भिड।
लाइन मिलाउँदै।
यहाँ टिप्नु पर्छ क्या।
पानी काटी कति काट्नु भयो अरे? पानी अब कति झार्छ भने? अहिले त धेरै फेरि कति छ त्यहाँ? त्यसले के यसले पुग्छ भनेको?
श्रमदानजीहरू यता आइदिनु यो अगाडि ल, सबैजना यता।
ल अब सबैजना लाग्नुभयो। अब यो नमस्कार लु है। छपक्कै छपक्कै छपक्कै।
चाहिँ विशेष गरी कोका खानापानी
जङ्गलैभरि छपक्कै।
आयो गोर्खाली।
ए हे लु खै हजुर।
देश बनाउने त सबैको इच्छा चाहना रहेछ नि त, हेर्नु त।
हजुर के छ हजुर? ल श्रमदाताहरूको लर्को परैसम्म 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 त्यस्तो छ आजको लर्को।
सेवा हजुर सेवा।
के भयो? जाम भयो? के भयो जाम भयो यहाँनिर? होइन हौ, लड्नुहुन्न है।
लु लु पानी खानुहुन्छ भने भन्नुहोस् है, म दिइहाल्छु। ए लु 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 यो पानी ल। त्यसो गर्नुहुन्छ म अब बाहिर सक्छु होला। लड्नुहुन्छ जोगिएर चढ्नुहोस्, जोगिएर।
के हो यो नै छैन सर आज?
हजुर, एकदमै उपस्थिति तपाईँ चाहिँ एकदमै राम्रो, अथवा आजको मात्रै होइन, सधैँकै तपाईँ चाहिँ रेगुलरै। कुनै बेला चाहिँ अब तपाईँ चाहिँ यसो हाम्रो नेपालीहरूको चाडपर्व हुँदा चाहिँ तपाईँको अलिक उपस्थिति भएन भने मात्रै, नत्र भने प्राय गरी तपाईँको यस्तै नै छ। अब भनेको तपाईँको जनतामा चेतना, देशको विकास कसरी हुन्छ र देशको विकासको पछाडि देशभक्तलाई कसरी हामीले चाहिँ फलो गर्नुपर्ने अथवा हामीले चाहिँ काम गर्नुपर्ने भन्ने खालको विषय लिएर चाहिँ तपाईँ चाहिँ जनताहरू धेरै चेतना अनि पाखुरी बजाउनु पर्ने भन्ने कुरो चाहिँ, पाखुरी नबजाए देश बन्दैन भन्ने कुरो चाहिँ थाहा भइसकेको छ तपाईँको। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ एकदमै आजको पनि हाम्रो अस्तिको जस्तो सोमबार थियो, आज पनि त्यसै नै भव्यताको साथ छ। हजुर, हस्।
ल हवस् सर। ल पाकिसकेछ त खाना त।
भात तयार भएको छ। अब दाल तयार हुन्छ, तरकारी तयार हुन्छ, फेरि खाँदा चार दादा 7 बजे चाहिँ। तर यसो दादा गर्न आफ्नो चाहिए त गर्न सक्दा त वाक्कै लाग्यो।
यसरी हाम्रो आज दिदीले चाहिँ यसरी अन्डाहरू तयार गर्दै हुनुहुन्छ। आज विशेष त अब
यहाँ अब अन्डाको बजार छ, यहाँ फेरि स्टक छ होइन, यहाँ फेरि अब लिनु जाने।
आजको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
नमस्ते, सेवारो, जय माटो सबैजना
हो, अहिले फेरि अब जय माटो भन्नु पर्यो।
जय माटो होइन। अनि आज चाहिँ यस्तो छ, आज म धेरै दिनमा आएँ। सधैँ हाम्रो बुढा सुब्बा उहाँको प्यान्टले गर्दै हुनुहुन्थ्यो। आज चाहिँ अब धेरै भयो। यो मेरो बहिनीलाई हङकङबाट रेणुका सिंह थेबे होइन, उहाँ भयो, विक्रम ताम्लिङ उहाँको हस्बेन्ड, नेपाल दमक झापा, हाल हङकङमा हुनुहुन्छ। हामी चाहिँ फोनमा बोलिरहेको छौँ कि, अनि त्यहाँबाट अब तरकारीको अलिक व्यवस्था गर न, अन्डा भए पनि अब 1000, कोही बेला 500 600 चाहिन्छ होइन। लु अन्डा कति लाग्छ लगेर दिनु नि त दिदी भनेर आज चाहिँ उहाँले चाहिँ हामीलाई अन्डा चाहिँ उहाँले स्पोन्सर गर्नुभएको छ होइन। र आज हाम्रो खानामा त्यही हो, अब दाल भात भेजी, अनि त्यहाँबाट आज हाम्रो फत्के अचार अकबरेसँग मजाले बनाउने राम्रो हाम्रो सम्झतालाई खुवाउने विचार छ।
जस कसले पठाउनु भएको भन्नुभयो दिदी?
उहाँ बहिनीले अब हामीलाई अलिकति तरकारीकोमा चाहिँ अलिकति स्पोन्सर माग्ने अवस्था भएको छ।
हजुर
दाल भातले मात्रै अब बिचरा श्रमदाताहरू यस्तो डाँडामा काम गरेर आउनुहुन्छ, अनि त्यहाँबाट एउटा केही नभए पनि अन्डा होइन भयो भने, चटक्क परेको अचार भयो भने भइहाल्यो, मासु नभए पनि होइन।
हजुर।
उहाँ बहिनीलाई भन्ने बित्तिकै उहाँले दियो होइन। रेणुका सिंह थेबे, विक्रम ताम्लिङ भनेको चाहिँ उहाँको हस्बेन्ड हो, अनि दमक झापा, हाल हङकङमा हुनुहुन्छ। अब आउनुहुन्छ होला यता, आयो भने पनि जान्छु भनेको छ यतातिर। अनि उहाँलाई मैले अन्डा चाहिँ व्यवस्था गरिदेऊ ल भनेको, ल भनेर उहाँले गरिदिनु भयो। रेणुका बहिनीलाई धेरै धेरै धन्यवाद। तपाईँको आज हामीले राम्रो व्यवस्था गरेर हाम्रो श्रमदातालाई खुवाउँछौँ।
लगभग कतिजनालाई खुवाउँदै हुनुहुन्छ दिदी आज? लगभग पाक्दैछ भनौँ न।
आज 500 450 कति छ, तर फेरि भरे भरे पनि कोही आउने क्रम जारी हुन्छ, सक्यो भने फेरि ल्याउने हो। मलाई लाग्छ 500 हट्छ होला है आज।
500जनालाई पाक्दैछ।
हजुर पाक्दैछ। आज चाहिँ एकदमै अर्ग्यानिक खानु पायो भन्नु हुँदै थियो, श्रमदाताहरूले नि माया गर्दो रहेछ।
हजुर।
अनि हाम्रो बिहान
तपाईँको अनुहार देखेपछि त्यो पनि हुन्छ है।
आहा मिठो भन्ने जे दाल भातै दियो भने मिठै लाग्दो रहेछ, त्यो बानी भयो होला उहाँहरूलाई।
हो,
उहाँहरूलाई पनि धन्यवाद होइन। र हाम्रो बिहान खाजाको व्यवस्थामा चाहिँ हाम्रो भुजिया, चिउरा, चियाको व्यवस्था।
त्यति बेला।
हजुर।
अरू केही छ दिदी भन्नुपर्ने?
अरू अब हाम्रो सर होइन, सरले चाहिँ पार्टी जस पार्टी खुल्नुभयो होइन, त्यसको लागि उहाँलाई एकदमै एकदमै के भन्नु होइन, शुभकामना होइन। राम्रो पनि भइरहेछ र उहाँले धेरै धरानमा विकास गर्नुभयो। हामीले 3 वर्ष भयो होला सँगै काम गरेको होइन। र हाम्रो माटोलाई चाहिँ सबैले सम्झिदिनु होला भन्न चाहन्छु होइन, किनभने अहिले धरानमा धेरै नै उहाँले होइन परिवर्तन, हामीलाई पानी सबभन्दा धेरै आवश्यकता थियो। मान्छेले साँचो कुरा बोल्नुपर्छ, बनावटी बोलेर कहिले पनि हुँदैन। उहाँ हामीले पानी पिउन पाइरहेछौँ होइन। र साथै हाम्रो विभिन्न ठाउँमा चाहिँ पार्कहरू बनिरहेको छ, राखेको छ र बाढी पहिरो गएको ठाउँमा उहाँले क्याबिङहरू लगाइराख्नु भएको छ र गाउँघर होइन, अब घरहरू बगाउनु आँटेको, मन्दिरहरू बग्नु आँटेको ठाउँमा चाहिँ उहाँले दिनरात खटेर श्रमदाताहरूसँग काम गरिराख्नुहुन्छ। विदेशबाट पनि सहयोग गरिराख्नु भएको छ। यसै कारण धरान धेरै अब सुरक्षित र अब राम्रो सहर पनि पहिलादेखि नै थियो र अब पनि अहिले पनि झनै राम्रो भइरहेछ। र अब हाम्रो देशभरिको सबैजना होइन, हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबालाई पनि साथ दिनुहोला। उहाँले चाहिँ धेरै विकास अवश्य गर्नुहुनेछ है। र अब म के भन्न चाहन्छु भने हाम्रो स्वतन्त्रको उठ्ने हाम्रो अब जति पनि जुनै ठाउँबाट पनि आउनुहुने हाम्रो होइन अध्यक्ष, सचिव, अब अध्यक्ष, अब मेयरहरूज्यूहरू चाहिँ एकदमै हाम्रो हर्क साम्पाङ सर जस्तै भएर आउनु होला। के अरे अब यस्तो के भन्छ, निस्वार्थ भावनाले लाई नै फलो गर्यो भने हाम्रो देश अझै विकास हुनेछ र उहाँ जस्तै हुनु पर्यो। उहाँसँग काम गर्ने, उहाँको अभियानमा हिँड्ने हाम्रो सबैजना सम्पूर्णलाई चाहिँ म यो भन्न चाहन्छु।
हवस् दिदी, धन्यवाद।
आफ्नो इच्छाको कुरा नि दाइ, उनीहरूले जा भन्दा जाने, आइज भन्दा आउने हो।
यसरी आज यसरी काम गरिराख्नु भएको छ। अब खानाको तयारीका लागि दिदीबहिनीहरू खटिराख्नु भएको छ, सबैजना खटिराख्नु भएको छ। यहाँ प्याजको काम भइरहेको छ।
जेनजी आन्दोलन गर्ने मध्येमा माओवादीकै नेताहरू पनि थियो भन्ने तपाईँलाई।